विश्व सम्पदामा सूचीकृत हनुमानढोका परिसरभित्र आजकल सुधारोन्मुख तारिफ योग्य कामको पनि थालनी भइरहेको छ। यो 7औं शताब्दीमा बनेको माजु देगमा आजकल चढ्न दिएको छैन। कतिलाई असहज लाग्न सक्लान्, तर सुनिएअनुसार वडा नम्बर 24 ले गर्न लगाएको यो खाली राख्ने यो कार्यलाई सम्पदाको सही मानेमा न्याय मिलेको छ कि लाग्दछ। यस्तै अन्त पनि आवश्यक भएको खण्डमा सुधारिन सक्नेछ कि? यो रात्रिकालीन दृश्य, यसमा मैले देखाउन खोजेको प्रकाशको सही मानेमा व्यवस्थापन गरियोस् उद्देश्यका साथ सम्प्रेषित गरेको हुँ। हाल मठ मन्दिरहरूमा जडिएका बत्तीहरूले मठ मन्दिरलाई प्रष्ट देख्नुको साटो बत्तीको प्रकाश आँखामा सिधै पर्दा असहज हुन गएको छ र साथै मन्दिरहरू प्रष्ट देखिने हुनुपर्नेमा यो यसरी नदेखिनुको कारण बत्तीलाई के कसरी राखी फोकस गर्नुपर्ने हो सो नहुँदा रात्रिकालीन दृश्य अवलोकन कठिन बन्न पुगेको छ। यही फेरि बसन्तपुर दरबारमा भने सही तरिका अपनाई बत्ती जडिएको छ। यसले बसन्तपुर दरबार निकै निकै सुन्दर छर्लङ्ग देखिएको छ। हेरी हेरी रहौँ जस्तो लागिरहन्छ। बत्ती अन्त पनि छिट्टै यथाशीघ्र बसन्तपुर दरबार र तलेजुमा राखिए जस्तै मठ मन्दिर प्रष्ट देखिने किसिमले राखियोस्। बत्तीका कारण मठ मन्दिर सम्पदा कुरूप नबनोस्, हेर्दैमा आहा भन्ने खाले होस्। सुझावका साथ यो भिडियो पोस्ट गरेको छु। उदाहरणीय तारिफ योग्य एउटा कार्यको दृश्य। यो विश्व सम्पदासँगैको एड्खा टोल, यहाँ एउटा ऐतिहासिक घर तीन भागमा खण्डित बन्न पुग्दा यहाँका निकै सुन्दर अनमोल काष्ठकलाका पञ्चमुखी झ्याल पनि टुक्रिन जाँदा बीचको टुक्रिएको झ्याल झन्डै आधुनिक बन्न पुगेका थिए। यसलाई सुनिए अनुसार पुरातत्व विभागले टुक्रिएको भागलाई पुनः सोही पुरानै जडान गर्ने बाध्य बनाए बापत आज उपत्यकाको सभ्यताले मुस्कुराउने अवस्था आएको छ। धन्यवाद पुरातत्व विभाग। पुराना टुक्रिएको झ्याललाई पुनः सोही ठाउँमा जडिन बाध्य बनाए पश्चात अब उपरान्त उपत्यकाले कोल्टो फेर्दैछ कि पुरातत्व विभाग सक्रिय हुँदैछ कि आश लागेको छ।